गुड आफ्टरनुन, नमस्कार सबै साथीहरूलाई चाहिँ यो अपराह्नकालीन अर्थात् सन्ध्याकालीन समयमा चाहिँ हार्दिक स्वागत, नमस्कार। आज हामी एउटा मोटिभेसन भन्ने टपिक पनि तपाईँहरूले पढ्नुपर्छ। यो बिनीमा पनि पढ्नुपर्छ साथीहरूले, अनि शिक्षा अधिकृतमा पनि पढ्नुपर्छ, प्रासमा पनि पढ्नुपर्छ, सबै ठाउँमा पढ्नुपर्छ है त, राइट। त्यस कारण चाहिँ this is very very important topic, motivation. यसलाई हामी उत्प्रेरणा भनेर पनि भन्ने गर्दछौँ। त्यो उत्प्रेरणाको बारेमा मैले थोरै बोल्छु र आज म तपाईँहरूलाई एमसिक्यू मात्रै गराउँछु। जति पनि तपाईँले फर्स्ट पेपरमा एमसिक्यूहरू गर्नुपर्ने हुन्छ म्यानेजमेन्टका केही टपिकहरूको, त्यो म्यानेजमेन्टका टपिकहरूलाई पनि मैले तपाईँहरूलाई सहजीकरण गर्नेछु। के हो त मोटिभेसन भनेर भन्नुहुन्छ भने, मोटिभेसन भन्ने बित्तिकै तपाईँले के कुरा बुझ्नुपर्दछ त भनेर भन्दा, यो मोटिभेसन भनेको चाहिँ कुनै काम गर्नका लागि उत्प्रेरित हुने प्रक्रिया, कुनै काम गर्नका लागि हुटी हुने प्रक्रिया, कुनै काम गर्नका लागि झुकाव उत्पन्न हुने प्रक्रियालाई पनि हामी के भन्छौँ, मोटिभेसन भनेर भन्ने गर्दछौँ। अहिले म मोटिभेट भएर क्लासमा आएको छु नि, किन तपाईँहरू धेरै देशभरिबाट चाहिँ हामीलाई बिलिभ गरेर आउनुभएको हुन्छ, त्यही भएर त्यो मोटिभेसनले आएको छु। अनि मैले पढाए बापत केही पारिश्रमिक आउँछ होला, त्यसले पनि मलाई मोटिभेट गरेको छ। तपाईँ चाहिँ परीक्षामा मैले भनौँ न टिचरको कक्षा लिन सकेँ भने चाहिँ केही राम्रो गर्न सक्छु, भनौँ न जागिर खान सक्छु भन्ने एउटा मनोविज्ञान बोकेर मोटिभेटेड भएर तपाईँ आउनुभएको छ। त्यसकारण चाहिँ अब समग्रमा के बुझ्नु पर्यो त भन्दा, कुनै काम गर्ने हुटहुटी, अर्थात् अङ्ग्रेजीमा यसलाई ट्याक्कै भन्नुहुन्छ भने इन्लार्जिङ the people choice भनौँ न, यसलाई अझ म्याक्सिमाइजिङ the human potential, अर्थात् मान्छेको पोटेन्सियालिटीलाई चाहिँ एउटा राइट वेमा कुनै पनि ठाउँमा उपयोग गर्नका लागि चाहिँ अभिप्रेरित हुने अवस्थालाई पनि हामी के भन्छौँ, उत्प्रेरणा भनेर भन्ने गर्दछौँ। वास्तविक अर्थमा बोल्ने हो भने चाहिँ उत्प्रेरणा समग्र मानिसलाई काम गर्नका लागि चाहिँ एउटा अन्तर्हृदयबाट काम गर्न हुटुटी सिर्जना गर्ने मनोवैज्ञानिक तत्त्वलाई पनि हामी के भन्छौँ, मोटिभेसन भनेर भन्ने गर्दछौँ। त्यसकारण मोटिभेसन फेरि को मान्छे केले गर्दा मोटिभेट हुन्छ भन्ने कुरा त थाहा हुँदैन तपाईँलाई, राइट। कोही मान्छे पैसाले मोटिभेट हुन्छ होला, कोही मान्छे चाहिँ पदले मोटिभेट हुन्छ होला, कोही मान्छे पावरले मोटिभेट हुन्छ होला। सबै मान्छेहरूका आफ्ना आफ्ना रिक्वायरमेन्ट्सहरू हुन्छन्। त्यसकारण चाहिँ यो मोटिभेसन आफैमा एउटा साइकोलोजिकल आस्पेक्ट हो, राइट। यो चाहिँ अब कसैलाई चाहिँ एकदमै भनौँ न कामै गर्न नचाहने, अलिकति भनौँ न अल्छी टाइपको छ भने थर्काएर उसलाई काममा लगाउनु पर्यो होला। तर त्यस्तो थर्काएर होइन कि राम्रो मिठो बोल्दाखेरि काम गर्ने छ भने उसलाई मिठो बोलेर काममा लगाउनु पर्यो होला। यसका विभिन्न विधि र पद्धतिहरू छन्, हामी पछि थ्योरी पढ्दा त्यो पनि पढ्छौँ। आज मूलत म तपाईँहरूलाई चाहिँ यस्ता किसिमका एमसिक्यूहरू आउँछन् भनेर चाहिँ करिबन 50वटा एमसिक्यू आज तपाईँलाई गराउनेछु र छलफल गर्दा गर्दै अनि बिचबिचमा मैले अरू अरू कुरा पनि गर्नेछु, यसको बारेमा तपाईँले केही कुरा थाहा पाउनुहुन्छ। यति भन्दै पुनः फेसबुक लाइभमा पनि धेरै साथीहरू चाहिँ भनौँ न हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत छ। आज हामी चाहिँ भनौँ न कोशी प्रदेशको शिक्षा अधिकृत भयो, त्यस्तै गरी चाहिँ प्रास भयो, बिनीको साथीहरू सबैको लागि चाहिँ यो एउटा महत्त्वपूर्ण टपिक हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ, मोटिभेसन, उत्प्रेरणा, राइट। अब हामी पहिलो क्वेसनमा जाउँ है त। मैले अलिअलि एक्सप्लानेसन पनि गर्दै जान्छु। मस्लोको आवश्यकताको सिद्धान्तलाई कति चरणमा विभाजन गरेका छन्? अब्राहम मस्लो भन्ने एकजना विद्वान छन्। ती अब्राहम मास्लो भन्ने विद्वानले चाहिँ आफ्नो एउटा आवश्यकताको सिद्धान्त भनेर चाहिँ प्रतिपादन गरेका छन्। त्यो आवश्यकताको सिद्धान्तलाई चाहिँ उनले कति प्रकारबाट विभक्त गरेका छन्, विभाजन गरेका छन् भनेर कसैले तपाईँलाई प्रश्न गर्यो भने चाहिँ 3वटा, 4वटा, 5वटा, 6वटा, वास्तविक अर्थमा बोल्ने हो भने चाहिँ 5वटामा विभाजन गरिएका छन् उनले, राइट। अब यो भनौँ न शारीरिक आवश्यकतादेखि लिएर चाहिँ एउटा सेल्फ एक्चुअलाइजेसन गरी जम्मा 5वटा आवश्यकतामा विभक्त गरेका छन्। एकपटक हामी हेरौँ कम्प्युटरजीले के भन्नुहुन्छ। हामीले जे भन्छौँ कम्प्युटरजीले पनि त्यही भन्नुहुन्छ, राइट। यति भन्दै लाइभमा हुने साथीहरूले पनि आफ्नो उत्तर लेख्न सक्नुहुनेछ। तपाईँको उत्तरलाई पनि यहाँ हामी पढेर सुनाउनेछौँ। यसै गरी चाहिँ अब हामी अगाडि बढ्दै जानेछौँ। दोस्रो प्रश्न छ, which of the following best describe the relationship between motivation र लर्निङलाई चाहिँ यो दिएका चारवटा सेन्टेन्स मध्येमा कुन चाहिँ सेन्टेन्सले बढी प्रभावकारी रूपमा देखाउने गर्दछ? Learning is the independent of motivation, high motivation leads a better learning outcomes, motivation and learnings are under related process, only external motivation affected the learnings. Which one is the right answer in your perspectives, in your thoughts? तपाईँको विचारमा कुन चाहिँ सबभन्दा बेस्ट आन्सर हो जस्तो लाग्छ? धेरै साथीले बी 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 भन्दै हुनुहुन्छ। लाइभमा पनि धेरै साथीहरूले बी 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 लेखिराख्नु भएको छ। There is no doubt. एकचोटि कम्प्युटरजीलाई पनि सोधौँ, जे तपाईँले अपेक्षा गर्नुभएको छ कम्प्युटरजीले त्यही भन्नुहुन्छ। हाई मोटिभेसन लिड्स, तपाईँलाई चाहिँ हाई मोटिभेसनले चाहिँ के लिड्स, बेटर रिजल्ट्स, आउटकम्सहरू आउने गर्दछ। आउटकम्स भनेको रिजल्ट पनि हो। यो ढङ्गबाट पनि तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। फेरि हामी अर्को प्रश्नतिर जाउँ साथीहरू। अर्को प्रश्न यस प्रकार छ, Manisha likes to teach children and is preparing hard for the entrance examination for the B.Ed. She is motivated भनेको कसरी चाहिँ उनी मोटिभेटेड भइन् होला त? अन्तर्हृदयबाट भइन् कि बाहिरी हृदयबाट भइन् कि, राइट, एक्टिभली भइन् कि इन्टेलेक्चुअली भइन्? जब तपाईँले कुनै रिजल्ट प्राप्त गर्नुपर्छ भने चाहिँ केबाट हुनु पर्यो त भनेर भन्दाखेरि चाहिँ तपाईँले बेटर रिजल्ट प्राप्त गर्नुहुन्छ भने चाहिँ अन्तर्हृदयबाट नै के हुनुपर्दछ, मोटिभेटेड हुनुपर्दछ भन्ने कुरा पनि बुझ्नुहोला। अन्तर्हृदयबाट मोटिभेट हुनुलाई इन्ट्रेन्सिकल्ली भनेर भन्ने गरिन्छ, राइट, यो कुरा बुझ्नु पर्यो। Next, which of the following is not the characteristics of intrinsic motivation? केही क्वेसन्सहरू अङ्ग्रेजीमा छन्, केही क्वेसन्सहरू नेपालीमा छन्। तपाईँलाई चाहिँ अन्तर्हृदयबाट प्राप्त हुने मोटिभेसन कुन चाहिँ होइन, कुन चाहिँ क्यारेक्टर होइन भनेको छ है त प्रश्नले। Leading for the sake of interest and personal satisfaction, learning to earn reward and avoid punishment, pursuing learning activities because they align with the one values, seeking knowledge for its own sake. कुन चाहिँ होला? एमा बीमा, एमा बीमा, एमा बीमा धेरै साथीहरूले लेखिराख्नु भएको छ। पुनः एकपटक हामी हेरौँ के रहेछ त राइट आन्सर भन्दाखेरि चाहिँ learning to earn rewards or avoid punishment is the right answer. Go to the next. It is often argued that rewards may not be the best methods of motivation learners because तपाईलाई रिवार्ड मात्रै बेस्ट मेथड अफ मोटिभेसन होइन, किन होइन भन्ने सन्दर्भमा चाहिँ they decrease the intrinsic motivation, they increase intrinsic motivation, they decrease extrinsic motivations, they decrease both intrinsic and extrinsic motivations. There are altogether four options. एकचोटि हामी कम्प्युटरजीलाई सोधौँ। तपाईँहरूको एमा डीमा, एमा डीमा, एमा डीमा धेरै उत्तरहरू आइरहेको छ। एकपटक हामी कम्प्युटरजीलाई सोधौँ। A is the right answer है त। Next, what do you think is the best tool to motivate students? स्टुडेन्टलाई चाहिँ सबैभन्दा बढी मोटिभेट चाहिँ के गरेर गर्न सकिन्छ? युज अडियो भिजुअल एड्सहरू प्रयोग गरेर गर्न सकिन्छ कि, राइट? अडियो भिजुअल प्रयोग गरेर तपाईँलाई चाहिँ स्टुडेन्टलाई बढी मोटिभेट गर्न सकिन्छ कि पढाउँदाखेरि चाहिँ? मेक लेसन मस्ट इन्ट्रेस्टिङ, लेसनलाई चाहिँ मस्ट इन्ट्रेस्टिङ बनाएर मोर मोटिभेट गर्न सकिन्छ कि? सेक कोअपरेसन अफ स्टुडेन्ट, विद्यार्थीको सहयोगको माध्यमबाट चाहिँ उनीहरूलाई मोटिभेट गर्न सकिन्छ कि? मिट प्यारेन्ट्स रेगुलरली, अभिभावकहरूलाई चाहिँ रेगुलरली भेटेर मोटिभेसन गर्न सकिन्छ के? जस्तै तपाईँलाई चाहिँ टिचरले पढाउँदा मात्रै, जस्तै तपाईँलाई रेडियो सुन्दा मजा आउँछ कि टेलिभिजन हेर्दा मजा आउँछ? It means which could be the right answer. मैले जस्ट तपाईँलाई एउटा ग्लिम्स पनि दिइरहेको छु, तपाईँलाई एउटा ग्लिम्स पनि दिइरहेको छु। रेडियो सुन्दा मजा आउँछ कि टेलिभिजन हेर्दा मजा आउँछ? विद्यार्थीलाई चाहिँ अडियो भिजुअल सहित पढायो भने चाहिँ बेटर रिजल्ट आउँछ भन्ने कुरा पनि बुझ्नु होला। हेरौँ है त हामीहरू। सिक कोअपरेसन अफ the स्टुडेन्ट्सहरूको कोअपरेसन लिनु पऱ्यो पहिलो कुरा त, त्यति कुरा पनि बुझ्नु पऱ्यो तपाईँले। नेक्स्ट, अर्को, which of the following kind of good setting will intrinsically motivate student for learning? Self directed, teacher directed, parents directed, peer directed. कुन चाहिँ कुराले विद्यार्थी सबभन्दा बढी मोटिभेट हुने गर्दछ, राइट? अन्तर्हृदयबाट मोटिभेट हुने गर्दछ। के हुनु पर्यो? तपाईँलाई नै अन्तर्हृदयबाट पढ्ने इच्छा जाग्नु पर्यो। धेरै साथीहरूले एमा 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 लगाइराख्नु भएको छ। यहाँ तपाईँलाई चाहिँ यहाँ भनौँ लाइभमा लक्ष्मी परियारजीले पनि ए भन्दै हुनुहुन्छ। त्यस्तै गरी अरू धेरै साथीहरू यहाँ आन्सर भनिराख्नु भएको छ। तपाईँको आन्सर पनि मैले हेरिरहेको छु। पुनः एकपटक कम्प्युटरजीलाई सोधौँ, कम्प्युटरजीले के भन्नुहुन्छ त भन्दा जबसम्म तपाईँ आफै मोटिभेटेड हुनुहुन्न तपाईँलाई अरूले मोटिभेटेड गर्न सक्दैन। अब which of the following is not a psychological motive? कुन चाहिँ साइकोलोजिकल मोटिभ होइन? एचिभमेन्ट, हङ्गर, थ्रस्ट, स्लिप, यतिमध्येमा कुन चाहिँ साइकोलोजिकल मोटिभ होइन? तपाईँलाई साइकोलोजिकल्ली मोटिभको रूपमा चाहिँ काम गर्दैन, कुन चाहिँ होला? डीमा कसैले कसैले एमा फरक फरक आन्सर आइरहेका छन्। यहाँ फरक फरक आन्सरहरू देखिरहेको छु मैले। एकचोटि हामी कम्प्युटरजीलाई सोधौँ के भन्नुहुन्छ। The right answer is achievement है त। नेक्स्ट, अब Rearrange the Maslow's hierarchy of need logically. जम्मा पाँचवटा चाहिँ अब्राहम मास्लोले पाँच प्रकृतिका भनौँ न तपाईँलाई चाहिँ सेटिस्फ्याक्सनका लेभलहरू हुन्छन् भनेर भनेका छन्। ती सेटिस्फ्याक्सनका लेभलहरू चाहिँ कुन दिएका मध्ये कुन चाहिँ राइट एरेन्जिङ हो, कसलाई चाहिँ राइट वेमा एरेन्जिङ गरिएको छ, एकपटक भन्नु होला तपाईँले, राइट? कुन चाहिँ होला तपाईँको विचारमा? Psychological needs, security need, esteem needs, social needs, social actualizations, कुन चाहिँ होला? धेरै साथीहरूले ए ए ए ए भन्दै हुनुहुन्छ। There is no doubt A is the right answer है त, यो कुरा बुझ्नु पर्यो। Next, which of the following statement is not appropriate to motivate as a process? प्रोसेसको रूपमा चाहिँ कुन चाहिँ मोटिभेसनका लागि एप्रोप्रिएट प्रोसेस होइन? नेपालीबाट पनि आउँछन् है त, केही अङ्ग्रेजी क्वेसन छन्, केही नेपाली क्वेसन्सहरू छन्, राइट? एकचोटि पढ्नुहोस् त, एकचोटि पढेपछि मात्रै हामीले राइट आन्सर लेख्न सक्दछौँ। पढ्नुहोस् त। ए ए, केही साथीहरूको ए आएको छ, केही साथीहरूको अरू अरू पनि उत्तर आएका छन्। There is no doubt it keeps away from unpleasant situation is the right answer. Go to the next. Which type of motivation is associated with active that are enjoyable or satisfying in themselves? Trait motivation, extrinsic motivation, state motivation, intrinsic motivations. कुन चाहिँ होला यो? Question number 11, question number 11 बीमा उत्तर आइरहेको छ। साथीहरूले बीमा गुटुङ टुङ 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 अगाडि स्क्रिनमा मैले देखिरहेको छु, तर right answer is intrinsic motivation. भ्रुमको अपेक्षा सिद्धान्तले तलका मध्ये कुन पक्षलाई जोड दिएको छ? भिक्टर भ्रुम भन्ने छन् एकजना, उनले पनि मोटिभेसनको कुरा गर्दछन्। कुन कुरालाई चाहिँ भिक्टर भ्रुमको सिद्धान्तले प्रतिपादन गरेको छ? Expectancy, instrumentality and valence, need of achievements, affiliation and power, hygiene factor and motivators, equity, fairness and justice. कुन चाहिँ होला तपाईँको विचारमा? भिक्टर भ्रुमले चाहिँ के भनेका छन्? धेरै साथीहरूले सी र डीमा भनिराख्नु भएको छ। सी र डी, सी र डी, सी र डी आइरहेको छ। एकपटक हामी फेरि हेरौँ। एक्सपेक्टेसन, इन्स्ट्रुमेन्टालिटी एन्ड भ्यालेन्सलाई चाहिँ भिक्टर भ्रुमले चाहिँ भनौँ न जोड दिएका छन्। कार्य सम्पादन व्यवस्थापनको अङ्ग निम्नमध्ये कुनलाई मानिँदैन? कार्य सम्पादनको स्पष्ट आधारहरू निर्माण गर्ने, मूल्याङ्कनको नियमित पृष्ठपोषण लिने, कार्य सम्पादनलाई पुरस्कार प्रणालीमा आधारित बनाउने, कर्मचारीले दिएको पृष्ठपोषणको व्यवस्था गर्ने। मानिँदैन भनेको छ है त। कुन चाहिँ होला तपाईँको विचारमा? कार्य सम्पादन मूल्याङ्कन भनेको कर्मचारीले डे टु डे गरेका कामहरूलाई मूल्याङ्कन गर्ने पद्धति हो यो, राइट? धेरैले डी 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 भन्दै हुनुहुन्छ। There is no doubt D is the right answer है त। नेक्स्ट, आरोग्यको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Dalton, Herzberg, McGregor, Maslow. Maslow त हुँदै होइन, अघि पढिहाल्नुभयो तपाईँले, हाइरार्की अफ निड भनेर पढ्नुभयो। अब तिनवटा मध्येमा कुन चाहिँ होला? डाल्टनले हो कि हर्जबर्गले हो कि म्याकग्रेगरले हो? कसले प्रतिपादन गरेका थिए आरोग्यको सिद्धान्त? बिरसी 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 आइरहेको छ, राइट? लाइभमा हुने साथीहरूले पनि लेखिराख्नु भएको छ, मैले तपाईँहरूको उत्तर पनि हेरिरहेको छु। यहाँ लाइभमा हुने साथीहरूको पनि आन्सर चाहिँ मैले हेरिरहेको छु, तपाईँले पनि उत्तर दिन सक्नुहुन्छ। हर्जबर्गको सिद्धान्त है त, B is the right answer, right? आरोग्यको सिद्धान्त। कार्य सम्पादन मूल्याङ्कनमा स्ट्यान्डर्ड टार्गेटभन्दा एक्चुअल पर्फर्मेन्स बढी हुँदा कुन रणनीतिको अवलम्बन गरिन्छ? तपाईँलाई दिएको कामभन्दा तपाईँले बढी नतिजा निकाल्नुभयो, राइट? तपाईँलाई चाहिँ भनौँ न हाकिम साहबले कम्प्युटरमा भनौँ न 5वटा लेटर आज टाइप गर्नु भनेको तपाईँले 8वटा लेटर टाइप गर्नुभयो। त्यस्तो भयो भने के दिन्छ तपाईँलाई हाकिम साहबले? धन्यवाद भन्नुहुन्छ कि हाकिम साहबले गाली गर्नुहुन्छ कि ट्रेनिङमा पठाउनुहुन्छ कि प्राइज दिनुहुन्छ, के गर्नुहुन्छ? There is no doubt reward गर्नुहुन्छ है त हाकिम साहबले। So actually A is the right answer भन्ने कुरा बुझ्नु पर्यो, right? Go to the next. कार्य सम्पादन मूल्याङ्कनलाई प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? व्यक्तिगत प्रभाव, सामूहिक रूपमा कार्य गर्ने प्रणाली, असल कार्य संस्कृति, माथिका सबै। के हुन सक्छ होला तपाईँको विचारमा? अधिकांश साथीले डी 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 लेखिराख्नु भएको छ, डी उत्तर आइरहेको छ।
यहाँ मनिषा धनुकजीले पनि डी भन्दै हुनुहुन्छ, राइट आन्सर भनिराख्नु भएको छ उहाँले पनि। ल फेरि हामी एकपटक कम्प्युटरजीलाई सोधौँ, D is the right answer है त। कम्प्युटरजीले पनि त्यही नै भन्नुहुन्छ। Go to the question number 17। कार्य सन्तुष्टि निम्नमध्ये कुन पक्षसँग सकारात्मक रूपमा अन्तर सम्बन्धित हुन्छ? कार्य सन्तुष्टिलाई अङ्ग्रेजीमा चाहिँ वर्क सेटिस्फ्याक्सन भनेर भन्ने गरिन्छ है त। केसँग चाहिँ बढी तपाईँलाई चाहिँ भनौँ न सकारात्मक अन्तर सम्बन्धित हुन्छ? कामको टर्नओभर, कर्मचारीको अनुपस्थित दर, सङ्गठनप्रतिको प्रतिबद्धता, कार्य तनाव। के होला तपाईँको विचारमा? कार्य सन्तुष्टि के भयो भने चाहिँ कार्य सन्तुष्टि हुन्छ तपाईँको विचारमा? त्यो पनि त एउटा मोटिभेसनको पार्ट हो नि त। जति सन्तुष्टि हुनुहुन्छ better result can be produce. Seema सीमा सीमा सीमा, धेरै साथीहरूले सीमा सीमा भन्दै हुनुहुन्छ। ल there is no doubt C is the right answer है त। नेक्स्ट, कर्मचारीले अन्य पक्षको समानताको आधारमा उत्प्रेरित हुने मूल्य मान्यता उत्प्रेरणाको कुन सिद्धान्तले देखाउँछ? कर्मचारीको अन्य पक्षको समानताको आधारमा, हेर्नुहोस् है त, समानताको आधारमा उत्प्रेरित हुने मूल्य मान्यता उत्प्रेरणाको कुन सिद्धान्तले चाहिँ आन्सर ती माथि पनि छ तपाईँलाई देखाउँछ भन्ने कुरा जान्नु पर्यो, राइट। जसले जानेको छ यी समानता त यहीँ भनिदिएकै छ नि, यही कुरालाई लेख्ने त हो यहाँ। त्यसकारण you should not get confusion in such questions. यस्तो प्रकृतिको क्वेसनमा चाहिँ तपाईँ झुकिनु भएन है त। नेक्स्ट, मानिसलाई कामप्रति उत्प्रेरित बनाउने मात्र होइन, निराश अवस्थाबाट पुग्नबाट रोक्नु पर्ने आवश्यक हुन्छ। यो भनाइ कसको हो? मानिसलाई एकजना विद्वान छन्, डाल्टन, हर्जबर्ग, म्याकग्रेगर, मास्लो भनेका यी चारैजना विद्वानहरू चाहिँ तपाईँलाई मोटिभेसनसँग रिलेटेड विद्वानहरू हुन्, राइट। उत्प्रेरणासँग सम्बन्धित पक्षमा धेरै पुस्तकहरू, आलेखहरू लेखेका छन्, अध्ययन अनुसन्धान गरेका छन्। यतिमध्येमा कुन चाहिँ विद्वानले चाहिँ यो परिभाषा दिएका छन्? हेर्नु एकचोटि, हर्जबर्ग भन्ने विद्वानले दिएको परिभाषा हो है त यो चाहिँ, right. Go to the next. उत्प्रेरणाको समानताको सिद्धान्त अनुसार कर्मचारीले आफूले दिएको इनपुट र आउटपुटलाई अरूको इनपुट र आउटपुटसँग तुलना गर्दछन्। यस्तो तुलनामा समानता देखिएमा कर्मचारीलाई कस्तो अनुभूति हुन्छ? कुनै पनि होइन, सकारात्मक, नकारात्मक, तटस्थ। ध्यानपूर्वक पढ्नुहोस् है, question is very very easy I guess, एकदमै सजिलो क्वेसन छ आफैमा यो। हेर्नुहोस् त, आफूले दिएको इनपुट आउटपुट र अरूले दिएको इनपुट आउटपुटको तुलना गर्छन्। यो तुलना समानता देखिएमा कर्मचारीमा कस्तो अनुभूति? बराबर भयो अरे, रामले गरेको काम पनि बराबर भयो, श्यामले गरेको काम पनि बराबर भयो, त्यसकारण चाहिँ सकारात्मक भयो है त, दुइटैले राम्रो रिजल्ट निकाले भनेको है त। नेक्स्ट, उत्प्रेरणाको प्रोसेस सिद्धान्तले तलको कुन पक्षलाई जोड दिन्छ? उत्प्रेरणा कसरी गर्नु उपयुक्त हुन्छ भन्ने पक्षमा उत्प्रेरणा गर्दा मौद्रिक उपकरण प्रभावकारी हुन्छ भन्ने मान्यता, उत्प्रेरणा सबैलाई एउटै किसिमबाट उपयोग गर्नुपर्दछ भन्ने मान्यता, माथिको कुनै पनि होइन। प्रोसेस भनेको प्रक्रियागत सिद्धान्त है त। बिडी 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 आइरहेको छ। A is the right answer है त। उच्च दरको कार्य सम्पादन हासिल गर्न रेन्फोर्समेन्टको कुन सेड्युल बढी उपयोगी हुन्छ? निश्चित समय पछाडि गरिने रेन्फोर्समेन्ट, भेरिएबल रेसियो रेन्फोर्समेन्ट, निश्चित समयमा हुने reinforcement, A and C both. C C C C आइरहेछ है त। भेरिएबल रेसियो रेन्फोर्समेन्ट भनेर भनिन्छ है त। नेक्स्ट, उत्प्रेरणाको कन्टेन्ट सिद्धान्तले तलको कुन पक्षलाई जोड दिन्छ? कन्टेन्ट भनेको सारमा कन्टेन्टले चाहिँ कस्ता कस्ता पक्षलाई जोड दिन्छ भनेर भन्यो भने उत्प्रेरणाको तत्त्वमा जोड दिन्छ है त। उत्प्रेरणाको समानताको सिद्धान्त अनुसार कर्मचारीले आफूले दिएको इनपुट र आउटपुटसँग तुलना गर्छन्। यस्तो तुलनामा कर्मचारीले आफूलाई अन्याय भएको अनुभूति भएमा के हुन्छ? उत्प्रेरणा बढ्छ, कुनै पनि परिवर्तन हुँदैन, उत्प्रेरणा घट्छ, कार्य सन्तुष्टि बढ्छ। के हुन्छ? आफूले दिएको इनपुट आउटपुटलाई अरूको इनपुट आउटपुटसँग तुलना गर्छन्। यस्तो तुलनामा कर्मचारीले आफूलाई अन्याय भएको अनुभूति गरेमा के हुन्छ? यो कुरालाई चाहिँ हेर्नु पर्यो है त। तपाईँलाई चाहिँ अन्याय गर्यो कसैले, त्यस बेला के हुन्छ? तपाईँ अन्यायमा पर्नुभयो भने अटोमेटिकल्ली के हुन्छ? ओबियस छ, अटोमेटिकल्ली के हुन्छ त भन्दा उत्प्रेरणा चाहिँ घट्ने गर्दछ। जब तपाईँ अन्यायको अनुभूति गर्नुहुन्छ त्यो बेला चाहिँ ड्रामेटिकल्ली तपाईँको उत्प्रेरणाको लेभल घट्छ भन्ने कुरा पनि जान्नुपर्दछ तपाईँहरूले, राइट? फेरि हामी अर्को प्रश्नमा जाउँ साथीहरू। एचिभमेन्ट, एफिलिएसन, पावरलाई उत्प्रेरणाको कुन सिद्धान्तले जोड दिएको छ? एचिभमेन्ट, एफिलिएसन र पावरको कुरा गर्दछ। हर्जबर्गको सिद्धान्तले हो कि, अपेक्षाको सिद्धान्तले हो कि, मास्लोको सिद्धान्तले हो कि, म्याकडोनाल्डको सिद्धान्तले हो? कसले चाहिँ तपाईँलाई चाहिँ एचिभमेन्ट, एफिलिएसन र पावरको कुरा गर्दछ? पछि मैले थ्योरी पढाउँछु, थ्योरी पढाउँदा त सबै कुरा मैले भनिहाल्छु, तपाईँलाई सजिलो पनि हुन्छ, राइट? यो चाहिँ म्याकडोनाल्डको सिद्धान्तले चाहिँ यस्तो कुरा गर्दछ। नेक्स्ट, मोटिभेसन कुन शब्दबाट उत्पत्ति भएको हो? मोटिभेसन, मोटो, मोटिभ, मोब्रे, कुन शब्दबाट चाहिँ मोटिभेसन शब्द उत्पत्ति भएको हो? धेरै साथीले डी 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 भन्दै हुनुहुन्छ, डीमा उत्तर आइरहेको छ। लाइभमा हुने साथीहरूले पनि लेखिराख्नु भएको छ, धेरै उत्तर भनिसक्नु भएको छ लाइभमा हुने साथीहरूले पनि। थुप्रै साथीहरू हुनुहुन्छ लाइभमा, मैले मेरो मोबाइलमा पनि हेरिरहेको छु, तपाईँहरूको आन्सर पनि हेरिरहेको छु। ल अब एकचोटि सोधौँ, there is no doubt मुब्रे भन्ने शब्दबाट चाहिँ यो विकसित भएको हो भन्ने कुरा जान्नुपर्दछ, right? Go to the next. मास्लोको उत्प्रेरणाको बहुचर्चित सिद्धान्तलाई के नामले चिनिन्छ? दुई तत्त्वको सिद्धान्त, आरोग्य उत्प्रेरणाको सिद्धान्त, ERG सिद्धान्त, आवश्यक श्रृङ्खलाको सिद्धान्त, कुन चाहिँ भनिन्छ होला? Which one is right answer? D D D D आइरहेको छ, डी आइरहेको छ, डी आन्सर चाहिँ डी आइरहेको हामीले पाइरहेका छौँ। लाइभको साथीहरूको पनि डी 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 आइरहेको छ, लक्ष्मीजीले पनि डी भन्नुभएको छ, निरुजीले पनि डी भन्नुभएको छ, रेखा चौधरीजीले पनि डी भन्नुभएको छ। उहाँहरूको उत्तर पनि मैले हेरिरहेको छु। अरू थुप्रै साथीहरू हुनुहुन्छ। There is no doubt D is the right answer है त। नेक्स्ट, प्रभावकारी कार्य सम्पादन मूल्याङ्कनका लागि दिने पृष्ठपोषण कस्तो हुनुपर्दछ? साधारण, ढिलो, संवेदनशील, नकारात्मक मात्र, उपयुक्त समयभित्र रचनात्मक ढङ्गले, सकारात्मक मात्र। कुन चाहिँ सही उत्तर होला तपाईँको विचारमा? कुन चाहिँ सही उत्तर होला तपाईँको विचारमा? डीमा उत्तर आइरहेको छ केही साथीहरूको, केही साथीहरूको सीमा आइरहेको छ। पक्कै पनि जसले सी उत्तर लगाउनु भएको छ उहाँहरू चाहिँ यो प्रश्नको विजेता हो, राइट? उपयुक्त समयभित्र रचनात्मक ढङ्गले उत्प्रेरित गर्नुपर्दछ कर्मचारीलाई, राइट? उत्प्रेरणाका लागि उपयुक्त उपकरण निम्नमध्ये कुन होइन? कुन चाहिँ होइन है त? उत्प्रेरणाका लागि उपयुक्त उपकरण निम्नमध्ये कुन होइन? हो र होइनमा जहिले पनि कन्फ्युजन हुन सक्छ, ध्यानपूर्वक हेर्नुपर्दछ, तपाईँहरूले ध्यानपूर्वक हेर्नु पर्यो, राइट? रचनात्मक अनुशासनको प्रवर्धन, कडा दण्ड सजाय, सम्पादनमा आधारित पुरस्कार प्रणाली, नागरिक व्यवहारको सिर्जना। धेरैले यसमा पनि लाइभमा पनि धेरै साथीहरू हुनुहुन्छ, सीमा धेरैले लगाउनु भएको छ। लाइभमा आउने साथीहरूले चाहिँ यता बीमा पनि धेरैले लगाउनु भएको छ, राइट? सावित्रा बरालजीले लाइभमा बीमा लगाउनु भएको छ। There is no doubt right answer is B is the right answer भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले। फेरि हामी अर्को प्रश्नमा जाउँ साथीहरू। अर्को प्रश्न यस प्रकार छ, कर्मचारीले कुनै पनि कार्य सफलतापूर्वक गर्न सक्दछु भन्ने आत्मविश्वासलाई के भनिन्छ? Expectancy, instrumentality, self efficiency, valence. के भनिन्छ? के भनिन्छ होला तपाईँको विचारमा? फरक फरक आन्सर आइरहेको छ। सेल्फ इफिसियन्सी भनिन्छ है त, म आफै गर्छु, आफूमा I have a pretty confidence भन्ने कुरा हो यो। नेक्स्ट, ल यसलाई एकचोटि हेर्नुहोस् त, have a look once, एकपटक हेर्नुहोस् है यसलाई, अनि मात्रै आन्सर भन्नुहोला, किन भन्दा यस्ता प्रकृतिका क्वेसन्सहरू पनि यदा कदा सोधिन सक्दछ। त्यसकारण चाहिँ यस्ता प्रकृतिका क्वेसन्सहरूमा पनि तपाईहरुले चाहिँ घनीभूत रूपमा छलफल गरेर उत्तर दिनुपर्ने हुन्छ। Have a look once and tick the best answer or write the best answer. A र सी आइरहेको छ यहाँ, ए र सी आइरहेको छ, ए र सीमा बढी उत्तर पाइरहेको छ। C is the right answer है त, जसले सी लगाउनु भएको छ you are absolutely right. Next, कार्य सम्पादन मूल्याङ्कनको आधार निर्माण, योजना निर्माण, पद्धतिको निर्माण, त्यसको उपयोग, समग्र कार्य सम्पादन प्रणालीको सुधारलाई के भनिन्छ? कार्य सम्पादन मूल्याङ्कन, वृद्धि विकास, कार्य सम्पादन व्यवस्थापन, उत्तराधिकारी योजना, के भनिन्छ? के भनिन्छ? के भनिन्छ भन्नुहोस् त। मैले तपाईँहरूको पनि यहाँ हेरिरहेको छु, लाइभमा पनि हेरिरहेको छु मैले। There is no doubt, कार्य सम्पादन व्यवस्थापन भनेर भन्ने गरिन्छ। कार्य सम्पादन मूल्याङ्कन चाहिँ कार्य सम्पादन व्यवस्थापन प्रणालीको एउटा सानो कम्पोनेन्ट मात्रै हो भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्दछ, राइट। हरेक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन अर्को कर्मचारीसँग तुलना गर्ने मापनको आधारलाई के भनिन्छ? एब्सोल्युट मूल्याङ्कन, रिलेटिभ मूल्याङ्कन, नतिजामूलक मूल्याङ्कन, कुनै पनि होइन। कुन चाहिँ सही उत्तर होला? दुईजना कर्मचारी रामले यस्तो गर्यो, हरिले यस्तो गर्यो भनेर कम्प्यारिजन गरियो भने चाहिँ त्यस्तो कम्प्यारिजन गरिएको मूल्याङ्कन पद्धतिलाई चाहिँ के भनिन्छ? के गरिन्छ? रिलेटिभली मूल्याङ्कन गरिन्छ। त्यसकारण आन्सर के हो त भन्दा रिलेटिभ मूल्याङ्कन हो। रिलेटिभ भनेको उसले कस्तो गर्यो, अर्कोले कस्तो गर्यो भन्ने मूल्याङ्कन हो यो आफैमा, right. Go to the next. उत्प्रेरणा मोटिभेसन शब्द कुन भाषाबाट प्रतिपादन गरिएको हो? जर्मनीबाट, फ्रेन्चबाट, ल्याटिनबाट, अङ्ग्रेजीबाट। कहाँबाट गरिएको होला यो? बिए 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 आइरहेको छ है त। लाइभमा आउने साथीहरू बी भन्दै हुनुहुन्छ, निर्मला खड्का रावलजीले चाहिँ बी भन्दै हुनुहुन्छ, सुधीर सिंहले सी भन्दै हुनुहुन्छ, सपना मगरजीले चाहिँ सी भन्दै हुनुहुन्छ। यसै गरी विभिन्न साथीहरूले चाहिँ भनिराख्नु भएको छ। यहाँ हामीसँग भित्र हुने साथीहरूले पनि धेरै लेखिराख्नु भएको छ। म केहीजनाको प्रसन्नाजी हुनुहुन्छ, सङ्गीताजी हुनुहुन्छ, कुन्दनजी हुनुहुन्छ, मानबहादुरजी हुनुहुन्छ, धेरैले अरू धेरै साथीहरू हुनुहुन्छ, मैले नाम लिन सक्ने अवस्था छैन, राइट। ल्याटिन भाषाबाट लिएको है त। नेक्स्ट, कार्य सम्पादन मूल्याङ्कनको आधारमा मानव संसाधन व्यवस्थापनको कुन उपकरणले प्रदान गर्दछ? कार्य विशिष्टीकरण, कार्य सम्पादन व्यवस्थापन, कार्य विवरण, माथिको कुनै पनि होइन। कार्य सम्पादन मूल्याङ्कनको आधार, कर्मचारीले कस्तो काम गर्दछ भन्ने मूल्याङ्कनको आधार चाहिँ मानव संसाधन व्यवस्था कुन उपकरणले प्रदान गर्दछ? कार्य विशिष्टीकरण, कार्य व्यवस्थापन, कार्य विवरण र माथिको कुनै पनि होइन। तपाईले कस्तो काम गर्नुभयो भन्ने कुरा केले जनाउँछ? जेडी भनिन्छ है त, जब डिस्क्रिप्सन भनिन्छ। त्यो भनेको एउटा लिखित रूपमा तपाईले के के काम गर्ने भनेर दिएको पत्रलाई चाहिँ हामी कार्य विवरण भनिन्छ। त्यो कार्य विवरण अनुसार तपाईले काम गर्नुभयो भएन मूल्याङ्कन गर्ने गरिन्छ। यति कुरा पनि बुझ्नुहोला, राइट। कर्मचारीको योगदान, कार्य सम्पादन, परिणामको अन्तर सम्बन्ध उत्प्रेरणाको कुन सिद्धान्तले देखाउँदछ? लक्ष्य निर्धारण सिद्धान्त, समानताको सिद्धान्त, अपेक्षाको सिद्धान्त, कुनै पनि होइन। There are so many principles related to the motivations. Among them, which one is right answer? A, A, A भन्दै हुनुहुन्छ। C is the right answer, right? कर्मचारीलाई प्रदान गरिएको जिम्मेवारी मूल्याङ्कन गर्दै पृष्ठपोषण दिने प्रणालीलाई के भनिन्छ? कार्य सम्पादन मूल्याङ्कन, मानव संसाधन विकास, कार्य सम्पादन व्यवस्थापन प्रणाली, क्षमता पहिचान व्यवस्थापन। एकचोटि हेर्नुहोला, फेरि एकचोटि हेर्नुहोला। लाइभमा आउने साथीहरू पनि आन्सर आइरहेको छ। I am getting your answer. Answer पाइरहेको छु मैले। Have a look once. कार्य सम्पादन मूल्याङ्कनको कुन विधिले कर्मचारीलाई उत्कृष्टताबाट कमजोरमा र्याङ्किङ गर्दछ? अल्टरनेटिभ र्याङ्किङ, क्रिटिकल इन्सिडेन्ट विधि, ग्राफिक रेटिङ विधि, तुलनात्मक विधि। कुन विधिले चाहिँ कुनै कर्मचारी चाहिँ एब्सोल्युटली कमजोर छ भन्ने कुरा र्याङ्किङ गर्दछ? केही केही साथीहरूको मात्रै मिलेको छ, धेरै साथीको चाहिँ गलत उत्तर पनि आइरहेको छ। केही केही साथीहरूको मात्रै राइट आन्सर आइरहेको छ, धेरै साथीहरूको चाहिँ गलत उत्तर पनि I'm getting here. त्यो चाहिँ के हो त भन्दा ठ्याक्कै absolute ranking method, alternative ranking मेथडले चाहिँ त्यसो भन्छ है त। नेक्स्ट, उत्प्रेरणाको शाब्दिक अर्थ के हो? काम धेरै गर्नु, काम गर्नलाई सही बाटो देखाउनु, काम गर्न अग्रसर हुनु, काम गर्नलाई पर्याप्त तलब दिनु। कुन चाहिँ राइट आन्सर होला? ठ्याक्कै उत्प्रेरणाको शाब्दिक अर्थ। उत्प्रेरणाको शाब्दिक अर्थ धेरै साथीले सीमा लगाइराख्नु भएको छ, धेरै साथीहरूले सीमा लगाइराख्नु भएको छ, धेरै साथीहरूले सीमा लगाइराख्नु भएको छ। There is no doubt. काम गर्न अग्रसर हुनु, काम गर्न अभिप्रेरित हुनु, कुनै काम गर्न हुटुटी हुनु, कुनै कामप्रति समर्पित हुनु, these all are the meaning of motivation, right? Go to the next. Motivation is the process of liberating the will to work. यो भनाइ केसँग सम्बन्धित छ? M.E. Dimock, Sheetal, McGregor, Herzberg. कुन विद्वानको भनाइसँग यो चाहिँ रिलेटेड छ भनेर प्रश्न सोधियो। के हुन्छ होला तपाईँको answer? What could be your answer? No doubt Sheetal. उत्प्रेरणाको शून्य तहबाट सुरु हुन तत्त्वलाई के भनिन्छ? शून्य तहबाट सुरु हुन्छ उत्प्रेरणाको तत्त्व, एक्स तत्त्व, उत्प्रेरणाको आवश्यकताको तत्त्व, आरोग्य तत्त्व। जहाँबाट उत्प्रेरणा सुरु हुन्छ त्यो तत्त्वलाई के भनिन्छ? धेरै आन्सरहरू गेट मैले देखिरहेको छु। धेरै साथीले बीमा भन्दै हुनुहुन्छ। बी त झुक्किएर बिर्सिएर गल्ती गरेर पनि राइट आन्सर होइन। एकपटक हेरौँ कम्प्युटरजीले के भन्नुहुन्छ। आरोग्य तत्त्व भनेर भन्ने गरिन्छ है त। नेक्स्ट, आवश्यकताको श्रृङ्खला सिद्धान्तका प्रतिपादक मास्लोको पुरा नाम के हो? अब्राहम मास्लोको, ए नामै भनिदिइहालेको छु मैले। अब्राहम मास्लो हो के हो भनेर तपाईँलाई प्रश्न आयो। A is the right answer, Abraham Maslow, right. Go to the next. Theory X र थ्योरी वाइका प्रतिपादक को हुन्? Douglas McGregor, Michael McGregor, Abraham Maslow, कुनै पनि होइन। को होला त एक्स र why? Theory x भनेको मान्छे फटा हुन्छ, मान्छे काम गर्न चाहँदैन, मान्छे कामचोर हुन्छ, जहिले पनि ठग्छ, त्यस्ता मान्छेलाई थर्काएर धम्काएर काममा लगाउनुपर्छ। थ्योरी वाइले के भन्छ?
मान्छेसँग बुद्धि हुन्छ, विवेक हुन्छ, संयमता हुन्छ, इमान्दारिता हुन्छ, मान्छे सेल्फ मोटिभेटेड हुन्छ, काम गर्नका लागि चाहिँ हुटहुटी हुन्छ, काम गर्छ भनेर पोजिटिभ कुरा मात्रै गर्छ वाइले, नेगेटिभ कुरा गर्दछ एक्सले। अब के हुन्छ त भन्दाखेरि चाहिँ एक्स एटिच्युड भएकोलाई थर्काएर काम लगाउनु पर्यो, वाइ एटिच्युड भएकोलाई चाहिँ मोटिभेट गरेर काममा लगाउनु पर्यो, राइट? अब यो सिद्धान्तको प्रतिपादन कसले गरेका हुन् भन्ने प्रश्न छ। कम्प्युटरजीलाई सोधौँ, म्याकग्रेगरले चाहिँ यसको प्रतिपादन गरेका हुन् भन्ने कुरा जान्नु पर्यो, राइट? आवश्यकताको पद सोपानलाई मास्लोले कहिले प्रतिपादन गरेका थिए, कहिले चाहिँ उनले यो सिद्धान्तको प्रतिपादन गरेका थिए भनेर तपाईलाई कसैले प्रश्न सोध्यो भने what could be your answer? DD DD भन्दै हुनुहुन्छ। There is no doubt 1943मा चाहिँ उनले यो सिद्धान्तको प्रतिपादन गरेका थिए, राइट? नेक्स्ट, उत्प्रेरणाको समानताको सिद्धान्तले कर्मचारीले आफूले दिएको इनपुट र आउटपुटलाई अरूको इनपुट र आउटपुटसँग तुलना गर्नु कस्तो तुलना हो? आर्थिक तुलना, सामाजिक तुलना, अपेक्षाको तुलना, सङ्गठनात्मक न्याय, के होला तपाईँको विचारमा? के होला तपाईँको विचारमा? सामाजिक तुलना। नेक्स्ट, उत्प्रेरणाको कुन सिद्धान्तले कर्मचारीको अनुभूति, मूल्य, मान्यतालाई बढी सम्मान गर्छ? समानताको सिद्धान्त, सेल्फ डिटर्मिनेसनको सिद्धान्त, अपेक्षाको सिद्धान्त, स्वनिर्माणको सिद्धान्त। यतिमध्येमा कुन चाहिँ सिद्धान्तले अनुभूति, मूल्य, मान्यतालाई हाइली फोकस गर्ने गर्दछ? ए र बीमा चाहिँ गुटुङ टुङ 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 बाढी पहिरो आइरहेको छ अगाडि स्क्रिनमा। म स्क्रिन हेरिरहेको छु, तपाईँहरूको उत्तर हेरिरहेको छु, राइट? Have look once. स्वनिर्धारणको सिद्धान्तले है त। नेक्स्ट, थ्योरी एक्स र थ्योरी वाइले कर्मचारीलाई कुन दृष्टिकोणले देखाउन खोजेको छ? आफै एकचोटि पढ्नुहोस् त, अब मैले पढ्दिनँ, तपाईँ आफै एकचोटि पढेर टिक the best answer. अघि मैले भनेको पनि थिएँ है त, थ्योरी एक्स भनेको यस्तो, थ्योरी why भनेको यस्तो भनेर अलिकति तपाईँलाई चाहिँ ग्लिम्स दिइसकेको छु मैले, राइट? थ्योरी वाइले निराशावादी, थ्योरी एक्सले आशावादी, थ्योरी एक्सले निरोधात्मक, थ्योरी वाइले प्रतिरोधात्मक, माथिका सबै कुनै पनि होइन। कुन चाहिँ सही उत्तर होला? धेरै साथीले ए ए ए ए भन्नुभएको छ। जसले ए भन्नुभएको छ, you are very good people. दिएको मध्ये कार्य सम्पादन मूल्याङ्कनका त्रुटि कुन होइन? Central tendency, leniency, halo effect, accurate assessment. Accurate assessment. Next, कार्य सम्पादन मूल्याङ्कनको प्रमुख उद्देश्य निम्नमध्ये कुन हो? सरुवाको आधार, बढुवाको आधार, तालिमको आधार, माथिका सबै। कुन चाहिँ होला तपाईँको विचारमा? कुन चाहिँ सही उत्तर हो तपाईँको विचारमा? सबको डिडिडिडिडी आइरहेको छ। लाइभको साथीहरूले पनि डिडिडी भन्दै हुनुहुन्छ। यति धेरै साथीहरूले डिडी भनिसके पछाडि चाहिँ there is no doubt D is the right answer. कार्य सम्पादन मूल्याङ्कनको तथ्याङ्कको उपयोग निम्नमध्ये कुन उद्देश्यका लागि बढी उपयोगी हुन्छ? क्षतिपूर्ति व्यवस्थापन, कर्मचारीको पदस्थापनाको निर्णय, तालिमको प्रयोजनार्थ, माथिका सबै। फेरि डी आइरहेछ है त। डीमा चाहिँ बढीभन्दा बढी उत्तर आइरहेको हामी पाउन सक्दछौँ, राइट? तपाईँहरू सबैले मलाई साथ दिनुभयो। करिबन हामीले 50 मिनट जति छलफल गऱ्यौँ। तपाईँ सबैलाई चाहिँ कतिवटा मिलाउनु भयो? How many did you correct all together? धेरै साथीले लेखिराख्नु भएको छ, कसैको 40 प्लस छ। यसै गरी चाहिँ एम्बिसन गुरुले प्रत्येक दिन तपाईँहरूलाई चाहिँ कोशी प्रदेशको शिक्षा अधिकृत, बिनीको विद्यालय निरीक्षक साथीहरू, त्यस्तै गरी चाहिँ प्रास साथीहरूको लागि चाहिँ हामीले कक्षा सञ्चालन गरेका छौँ। यस्तै गरी अहिले त हामी अब यो केही दिन हाम्रा प्रमोसनल क्लासहरू छन्, यस पश्चात दिनै पछि कक्षाहरू हुन्छन्। तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ, तपाई चाहिँ सरकारी जागिर खान चाहनुहुन्छ, आफ्नो करियरलाई चाहिँ इन्हान्समेन्ट इनरिचमेन्ट गर्न चाहनुहुन्छ, हामीले सिकेका ज्ञान र सिपहरू चाहिँ सिक्न चाहनुहुन्छ भने चाहिँ यहाँ एम्बिसन गुरुमा तपाईले चाहिँ के गर्नु पर्यो, एप डाउनलोड गर्नु पर्यो, दिएको नम्बरमा कम्युनिकेसन गर्नु पर्यो, राइट? अनि हामीसँग तपाई जोइन हुन सक्नुहुन्छ। यति भन्दै तपाईहरु सबैलाई चाहिँ शुभरात्रि भन्दै सबैलाई नमस्कार। Thank you so much. Live काटिदिनुहोस् है, लाइभ काटिदिनुहोस्। त्यहाँबाट कुबेर सरको फेसबुकबाट थियो, त्यहाँबाट काटिदिनुहोस्।